नमस्कार, नारायणी बहसमा यहाँहरूलाई हार्दिक स्वागत छ। नारायणी बहसमा हामीहरू विभिन्न विषयमा छलफल गर्छौँ, बहस गर्छौँ र निष्कर्ष निकाल्ने प्रयास हामी गर्छौँ। र आज हामी बहस गर्न गइरहेका छौँ यस्तो विषयमा जुन अहिले मधेस प्रदेशको चर्चाको विषय बनेको छ। मधेस प्रदेशको सभामा, प्रदेश सभामा सांसद, मन्त्री, विधायकजीहरूले एक आपसमा भ्रष्टाचारको विषयमा कुराहरू उठाइराख्नु भएको छ, आरोप लगाइराख्नु भएको छ, लिस्टको लिस्ट जारी भइरहेछ यो मधेस प्रदेशमा। पहिला हामी समाचारहरू मात्रै बाहिरबाट सुन्थ्यौँ यति भ्रष्टाचार भयो भने अहिले स्वयं मन्त्रीले नै अर्को मन्त्रीलाई, वर्तमान मन्त्रीले पूर्व मन्त्रीलाई, पूर्व विधायकलाई विधायकलाई लिस्ट सहितको फेरिस्ता अहिले प्रस्तुत भइरहेको छ मधेस प्रदेशमा। यो गजबको एउटा चर्चा भइरहेको छ मधेस प्रदेश। मधेस प्रदेश त यतिकै धेरै कुरामा बदनाम छ र अहिले यो परिवेशले पनि मधेस प्रदेशको स्थिति देखाइरहेको छ। यही विषयमा आज हामी बहस गर्छौँ, छलफल गर्छौँ, गन्थन मन्थन गर्छौँ र हामीसँग आज हुनुहुन्छ जनमत पार्टी पर्साका अध्यक्ष ओमप्रकाश सराफ र उहाँ पछिल्लो अहिले चाहिँ जनमत पार्टीको अध्यक्ष पनि हुनुहुन्छ र उहाँ पुरानै एउटा सामाजिक कार्यकर्ता र अगुवा पनि हुनुहुन्छ। विभिन्न विषयमा आवाजहरू पनि उठाइराख्नु भएको हुनाले उहाँसँगको बहस हामी अलिकति फरक तरिकाले गर्छौँ। पार्टी अध्यक्ष भन्दा पनि एउटा सामाजिक अभियन्ता र सँगसँगै पार्टीको जिम्मेवारीको विषयमा पनि कुराकानी गर्छौँ। ओम प्रकाशजी, कस्तो रमाइलो छ हाम्रो मधेस प्रदेश। बाहिरबाट मान्छेले भन्दा हामीलाई चित्त दुख्छ, तर अहिलेको अवस्था जुन यो भइरहेछ, विधायकहरू मन्त्रीहरू एक आपसमा प्रमाणहरू दिइरहनु भएको छ भ्रष्टाचार गरेको, कस्तो लागिरहेछ तपाईँ एउटा जिल्लाको अध्यक्षको नाताले?
होइन, एकदमै संवेदनशील विषयमा तपाईँ कुरा उठाउनु भएको छ। यो विषयमा अहिले हामी चर्चा पनि गर्न गइरहेका छौँ। तपाईँलाई धन्यवाद दिन चाहन्छु। यो तपाईँको यो जुन मिडियाको टिम छ यसलाई पनि धन्यवाद छ। अब जुन किसिमले खास गरी योजनाको विषयमा अहिले चर्चा परिचर्चा भइराखेको छ, यसमा हामीले प्रश्न बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि कि जब जनमत नेतृत्वको सरकार, म एज अ पार्टी अध्यक्षको साथसाथै तपाईँको एउटा विश्लेषणको हिसाबले पनि म भनिरहेछु, यो यथार्थ कुरा छ कि जब जनमत नेतृत्वको सरकार बन्यो त्यति बेला नै तपाईँको यो योजना सम्बन्धी जुन तपाईँको बजेट पास भयो त्यसमा चाहिँ एकदमै प्रष्ट रूपमा चाहिँ टेन्डरमा जाने भन्ने कुरा चाहिँ पास गरिएको थियो।
हजुर,
यो जनमत पार्टीको आफ्नो नीति र अडानको कारणले कि टेन्डरमा गयो भने तपाईँको यसमा कुनै पनि राजनीतिक कार्यकर्ताको यो पालन पोषणको कुरा आउँदैन, जुन 7 वर्षदेखि मधेस प्रदेश बदनाम भइरहेछ त्यसलाई चिर्ने प्रयास हुन्छ र तपाईँको स्वच्छ प्रतिस्पर्धामा जसले चाहिँ टेन्डर पाउँछ त्यसले चाहिँ काम गर्छ। र यो जति पनि जिम्मेवार तपाईँको विधायक प्रदेश सांसदहरू छ, जिम्मेवार नागरिक छ, मिडिया छ, त्यसले गएर त्यसको निगरानी गर्छ, त्यसको क्वालिटीदेखि लिएर सबै टेस्ट गर्न पाउँछ। त्यो हिसाबले चाहिँ बजेट बनाइएको थियो। तर तपाईँ पछिल्लो क्रममा हेर्नुभयो कि यस्तो किसिमको यो पुराना खास गरी पार्टीहरूको यस्तो किसिमको अडान आयो कि होइन चाहिँ फेरि उपभोक्तामा जानुपर्छ भनेर चाहिँ सरकार ढल्नेसम्मको अवस्था आयो। त्यसमा दुवैतिरबाट चाहिँ चारै चौतर्फी दबाब आयो र दुवैतिरबाट यस्तो अवस्था बाध्यात्मक अवस्था बनाइदियो कि सङ्कल्प प्रस्ताव लगेर भए पनि 50 लाखसम्मको उपभोक्ता समिति र बाँकी त्योभन्दा माथिलाई टेन्डर चाहिँ गर्ने।
खर्च गर्ने बाटो बनाइयो।
अब अर्को कुरा तपाईँले भन्न चाहन्छु, म सबै पार्टीको सबैको त भन्न सक्दैन, तर तपाईँ हाम्रो मन्त्रालयको तपाईँ कार्य सम्पादन हेर्नुहुन्छ भने सबभन्दा समयमा र सबभन्दा बढी चाहिँ तपाईँको ई-बिडिङ भएको हाम्रो पर्यटन मन्त्रालय हो। तपाईँहरू डाटा एनालाइसिस गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यो गठबन्धनको सरकार छ, गठबन्धनको सरकारमा धेरै चिजहरू मिलाउनु पर्ने हुन्छ। त्यस कारणले यो प्रदेश सांसदहरूलाई जसरी चिठी लगिएको छ, जसरी चाहिँ यो प्रचारहरू भइराखेको छ, मिडियाबाजी भइराखेको छ, यो हाउसमा नै त्यो विषयमा चर्चा परिचर्चा भइराखेको छ, एकदमै दुःखद विषय हो। हामीले के गर्नुपर्छ कि यो विधिको शासन स्थापित गर्नुपर्छ। जुन त्यो योजना पनि चाहिँ तपाईँको प्रदेश सांसदले दिने त्यो फिक्स भएको थिएन, त्यो अनुसारको कुनै निर्णय छैन।
हजुर,
त्यो त सम्बन्धित वाडामा जाने हो अथवा पालिकामा जाने हो, त्यसले उपभोक्ता समिति बनाएर चाहिँ गर्नुपर्ने हो। तर यो चाहिँ एकदमै दुःखदायी विषय हो, होइन? यस्तै चाहिँ
यसलाई अब हाम्रो मधेस प्रदेशको आम जनतामा एक खालको निराशा अथवा एक खालको आक्रोश कस्तो तपाईँहरूले पाउनु भएको छ? किनभने तपाईँहरू त ग्रास रुटमा बसेर काम गर्नुहुन्छ, तपाईँहरू कार्यकर्ता भेट्नुहुन्छ, आम जनता भेट्नुहुन्छ।
के भनिरह होला जनता यस्तोमा?
होइन, जनताको त आक्रोश छँदैछ होइन, जनताको यो कारणले पनि सङ्घीयता बदनाम भएको छ सीमित व्यक्तिको कारणले।
हजुर
त्यस कारणले गर्दाखेरि यो एकदमै चाहिँ जनताहरूमा आक्रोश छ, तर त्यसलाई हामीले चिर्न सक्नुपर्छ। र जुन खास गरी यो जुन तब्का छ, जुन यो जसले चिठी चाहिँ लगिराखेको छ, घुमाइराखेको अवस्था छ, उनीहरू यसप्रति चाहिँ जिम्मेवार हुनुपर्छ कि त्यो त सहजकर्ताको भूमिका निर्वाह गर्नुपर्छ नि। हाम्रो मुख्यमन्त्रीजीको के चाहना थियो कि ठिक छ, समानान्तर रूपमा पक्ष होस् विपक्ष होस् होइन, जुन पार्टीको भए पनि त्यसले 5 करोडसम्मको योजना आफ्नो क्षेत्रमा त्यो सिफारिस गर्न पाउनुपर्छ कि कुनै क्षेत्रसँग विभेद गर्न पाइँदैन, म सबै क्षेत्रमा चाहिँ समानान्तर विकास हुनुपर्छ।
हजुर,
त्यो भिजनको साथले यो कार्यक्रम चाहिँ लागू गरिएको। तर त्यही प्रदेश सांसदलाई दिने गरी त्यसको कुनै कानुनी प्रावधान छैन, तर चाहिँ दबाब प्रभावमा मान्छेहरू लगिराखेको जस्तो कुराहरू आइराखेको छ। अब हाम्रो त यहाँ पर्सा जिल्लामा एउटा पनि प्रदेश सांसद छैन, त्यस कारणले प्र्याक्टिकल भुक्तभोगी हामी यसमा छैन।
त किन यस्तो हुन्छ? किन चिठी खोसम खोस हुन्छ अथवा सबैले बजेट चाहिँ किन तान्न खोज्छ?
अब मूल कुरो त्यसमा त्यही हो के, मूल त्यसको हामी जडमा जाँदाखेरि नि जड कुरा के छ भन्दाखेरि यो चुनावी प्रक्रिया नै हाम्रो नेपालमा मधेसमा चाहिँ एकदमै गडबड भइराखेको अवस्था छ।
के हो
यो खर्चिलो जुन चुनाव प्रक्रिया छ त्यसमा चाहिँ एउटा प्रदेश सांसद जित्नलाई चाहिँ मिनिमम 2 देखि 3 करोड खर्च गर्नुपर्ने, सङ्घीय सांसद जित्नलाई 5 करोडसम्म खर्च गर्नुपर्ने, वाडासम्म जित्नलाई 30 लाखदेखि 50 लाखसम्म खर्च गर्नुपर्ने, यहीबाट चाहिँ यो सुरुवात भएको हुन्छ कि। त्यस कारणले गर्दाखेरि यो यसलाई निहु बनाएर हुनसक्छ त्यो आफ्नो चुनावी खर्च उठाउने प्रयोजनमा लागेको होला, कमिसन उठाउने प्रयोजनमा लागेको होला, यो कुराहरू चाहिँ देखिन्छ। त्यस कारणले गर्दाखेरि यसको जडैदेखि हामीले यो निर्वाचन चाहिँ प्रक्रियालाई चाहिँ कम भड्किलो कम खर्चिलो बनाउन सक्यो भने यसमा चाहिँ खर्चिलो छ।
अब यस निर्वाचन प्रक्रिया नै अलिकति खर्चिलो छ, यसको एउटा कारण तपाईँले भन्नुभयो। तर यहाँ कुरा के आउँछ भने जिल्लाको नेताहरू अथवा अब तपाईँको त विधायक पर्सामा हुनुहुन्न, तपाईँलाई अब त्यसरी प्रेसर तपाईँको विधायकलाई दिनु भएको छैन होला, त्यही भएर बस्ने तपाईँलाई बाटो छ। तर अरूको भनाइ के हुन्छ भने जिल्लाको अध्यक्षदेखि लिएर जति पनि नेताहरू हुनुहुन्छ उहाँहरूकै प्रेसरमा चाहिँ विधायकहरूले यसरी बजेट चाहिँ आफ्नो हातमा पार्ने, आफ्नो वार्डमा पार्ने, आफ्नो मान्छेलाई पार्ने चाहिँ यस्तो चलन छ, प्रेसर दिने चलन छ। सही हो त?
अब त्यो होला, त्यो अब त म त्यो मेन स्ट्रिममा आइपुग्न सकेको छैन। त्यस कारणले हामी त यो चाहन्छौँ कि हामी त मञ्चहरूमा पनि भनिराखेको हुन्छौँ कि जति पनि योजनाहरू छ प्रदेशबाट चल्ने सबै प्रदेशको योजना हो, कुनै कसैको घरको पैसा यो होइन, कुनै विधायकको घरको पैसा होइन, कुनै मेयरको वार्ड अध्यक्षको यो घर खेत बेचेको पैसा छैन, यो हाम्रै जनताको रगत पसिना ट्याक्सको पैसा चाहिँ फर्केर आइराखेको अवस्था छ। यसको सदुपयोग हुनुपर्छ, यसको निगरानी हुनुपर्छ। हाम्रो प्रदेश कमिटीले पनि तपाईँको टिम बनाएको छ, स्क्वाड टिम, कि त्यसले चाहिँ जति पनि योजना परियोजना चलिराखेको छ मध्य प्रदेश सरकारको तर्फबाट त्यसको चाहिँ निगरानी गर्ने, त्यो हुन सकिराखेको छ कि छैन, कहाँ बाधा अडचन छ, भइराखेको काममा क्वालिटी छ कि छैन, त्यो चाहिँ गर्ने गराउने चाहिँ हाम्रो पार्टीको नीतिगत निर्णय छ।
हजुर
त्यस कारणले गर्दाखेरि हामी आफ्नो पार्टीको जिम्मा लिन सक्छौँ, हाम्रो पार्टीको लाइनमा हामी कुरा गर्न सक्छौँ।
हजुर,
अब अन्य प्रदेश सांसदले अन्य विधायकले के गरिरहेछ तर गलत गरिरहेछ भने त्यहाँ हामी खबरदारी पनि गर्न सक्नुपर्छ।
तर यसो तपाईँ अध्यक्ष भएको नाता अथवा सामाजिक कार्यकर्ता भएको नाताले देखिन्छ कि देखिँदैन त्यस्तो?
देखिन्छ। मैले पहिला पनि भयो कि पैसा असुल्ने, अब मान्छे यो पनि भइसकेको छ कि जति काम गरे पनि आउने चुनावमा चाहिँ खर्च गरेन भने जित्न सकिँदैन कि, यो पनि कुरा पैसै चाहिन्छ।
पैसै चाहिन्छ।
जति चाहिँ जनता सेवा गरे पनि, जति विकास काम गरे पनि तपाईँको जित्नलाई पैसै चाहिन्छ। त्यस कारणले कुन तरिकाले पैसा आइहाल्छ, कुन तरिकाले लगाएको पैसा उठिहाल्छ र आउने चुनावको जोहो भइहाल्छ, त्यसमा लागि पारेको छ। तर फेरि तपाईँले अर्को कुरो सकारात्मक के बताउन चाहन्छु, अहिले भर्खर प्रदेश सरकारको मातहतको जुन नीति आयोग छ त्यसले एउटा कार्यक्रम गरेर सबै सरकारवालाहरूसँग पुरा माइनेट गरेर निर्णय नै गरिएको छ कि अब आउने चाहिँ जुन अहिले बजेट बनाउने प्रक्रिया चालु भएको छ, छलफल चालु भएको छ, त्यसको चाहिँ टिओआरमा चाहिँ अब 1 करोडभन्दा कमको चाहिँ योजना प्रदेश सरकारले विनियोजन नगर्ने।
हजुर, हो।
यसो गर्दाखेरि के भइहाल्छ कि यो उपभोक्ता समितिको कार्यकर्ता पाल्ने कहानी यो च्याप्टर चाहिँ क्लोज भइहाल्छ। एकदम जति गरे पनि सङ्कल्प प्रस्ताव जे जति गरे पनि यो चाहिँ गर्न मिल्दैन। यदि हाम्रो सरकार टिक्यो भने आउने समयमा यो चिजको सिकायत हुँदैन र सातै प्रदेशमा हामी नमुना गरेर देखाउँछौँ।
तर समस्या त्यही त हो, तपाईँले एउटा केही गर्न खोज्नुभयो, तपाईँ अडान लिनुभयो भने सरकार चेन्ज हुने अवस्था पनि आउन सक्छ।
सरकार अब हामी चाहिँ उसमा छौँ कि यो विधिको शासन बसाल्नलाई हामीले केही त्याग गर्नु पनि गर्नुपर्छ भने हामी गरौँला, तर चाहिँ यस्तो चाहिँ हामी मूर्ख दर्शक बनेर चाहिँ साक्षी बनेर चाहिँ बस्दैनौँ। मुख्यमन्त्रीजीको पनि तपाईँ हाउसमा सुन्नुभएको छ, सबैजना सङ्कल्प गर्नुहोस्, सबैजना प्रण गर्नुहोस् कि 1 करोडभन्दा कमको योजना नल्याउने, उपभोक्ता समितिको खेला समाप्त गर्ने, सबै टेन्डरमा जाने।
हजुर
यो पहिला पनि हामी प्रयास गरेको हो, पासै गरेको हो र आउने समयमा पनि हामी गरिराखेका छौँ। र यसमा चाहिँ यदि मानेन भने हामी भण्डाफोडमा जान्छौँ।
हजुर, अब यसो हामी कुरा गर्दाखेरि मध्य प्रदेशको आज खास गरी हामी मान्यजीहरूको र जुन यो आक्षेपहरू लाउने कुरा छ, जुन मिडियामा बाहिर आइरहेको छ, भ्रष्टाचार चाहिँ सिक्ने ठाउँ चाहिँ कसैले भन्नुभएको थियो र लगभग लगभग सुरुमा त धेरै विरोधहरू आए, तर अहिलेको बहस हेर्दाखेरि त यसो कहीँ न कहीँ सबैजनालाई यसमा नाम लिस्टहरू हेर्दाखेरि सबै विधायक सबै मान्यजीहरू कहीँ न कहीँ 2 रुपियाँ 10 रुपियाँ कहीँ न कहीँ पर्नुहुन्छ।
हो,
यसले पनि देखाउँछ कि मध्य प्रदेशमा भ्रष्टाचार कतिको छ, बेतिथि कतिको छ देखाउँछ। अब यो धेरैसँग कुरा गर्यो भने, नेताजीहरूसँग पनि कुरा गर्यो, सामाजिक अभियन्तासँग पनि कुरा गर्यो भने निर्वाचन महँगो भयो, खर्च बिना जितिँदैन, इनडाइरेक्ट रूपमा जनतालाई नै दोष लगाउनुहुन्छ। यो जनतालाई सशक्त बनाउने, जनतालाई बुझाउने चाहिँ को त?
जनतालाई बुझाउने पनि हामी राजनीतिक दल र नागरिक समाज नै हो।
हजुर,
त्यसले पनि कतै न कतै चुकिराखेको अवस्था छ। जनतालाई हामी अवेर गर्न सकिरहेका छैनौँ के यो चाहिँ स्वीकार गर्नुपर्छ, खालि आरोप लगाएर हुँदैन। किनभने हामी जनतालाई मासलाई लिड गरिरहेछौँ भने त्यो मासलाई त्यो जनतालाई कुन बाटो लिएर जाने त्यो पनि त दायित्व हाम्रो हो नि। हामी चुनावको टाइममा एकाएक देखाइदिन्छौँ भने चाहिँ भोट लिएर चाहिँ हामी गइहाल्छौँ, जनकपुर गइहाल्छौँ, काठमाडौँ गइहाल्छौँ होइन। अनि चाहिँ बिचमा चाहिँ ग्याप हुन्छ। ग्याप हुँदाखेरि के लाग्छ कि अब चुनावको बेलामा आएछ जति झार्नु छ झारिहाल, बिचमा त भेट हुने होइन, बिचमा फोन उठ्ने त होइन, यो टिकट किनेरै आयो होला र हामी पनि अब भोट बेचिदिउँ भनेर पाउने जतिको भनेको यो चुनावमा नै हो।
टिकट किनेरै आयो होला,
यो कुरा एउटा मानसिकता बसेको छ कि त्यस कारणले जनतासँग कनेक्टिभिटी, त्यही अगुवासँग जो उम्मेदवार हुनुहुन्छ र राजनीतिक दलको कार्यकर्ता छ, जो जनतासँग चाहिँ कनेक्टिभिटी चाहिँ निरन्तर भइराख्यो भने मलाई लाग्छ यो धेरै ठाउँमा सुन्नुहुन्छ नि कि बिना पैसाको पनि मान्छे जितेको छ। किन जितेको छ? किनभने त्यो ग्रास रुटसँग जनतासँग जुडेको छ। धेरै कतिपय ठाउँमा त उल्टै जनताहरूले चन्दा उठाएर पनि जिताएको पनि उदाहरणहरू छन्।
सहयोग गरेर पनि जिताएका छन्।
त्यस कारणले गर्दाखेरि यो चाहिँ एकदमै धेरै ठुलो चाहिँ चेतनाको परिवर्तनको आवश्यकता छ र यसको नेतृत्व पनि कतै न कतै राजनीतिक दल र राजनीतिक कार्यकर्ता नेताले लिनै पर्छ।
जस्तै अब यो मध्य प्रदेश भनौँ अथवा अब सबै ठाउँमा पछिल्लो समयमा राजावादी भन्ने अथवा राजतन्त्र फर्काउने र एउटा चाहिँ गणतन्त्रवादीहरूको पनि शक्ति प्रदर्शन गर्नुपर्ने अवस्था देखियो बिचमा भए पनि अब केही लफडाहरू चलिरहेछ, अहिले केही शान्त देखिएको छ। अब यसको यही कारणहरू, नेताहरूको व्यवहार, विधायकजीहरूको यस्तो भाषण, यस्तो चाहिँ खर्चिलो निर्वाचन, यसको असर कहीँ न कहीँ यो हो कि होइन, के लाग्छ तपाईँलाई?
होइन, त्यो एकदमै तपाईँ राम्रो कुरा गर्नुभयो कि यो जुन प्रतिगामी शक्तिहरू जाग्ने पनि हामीले चाहिँ बहानाहरू दिइराखेका छौँ कि होइन, यो चाहिँ एकदमै नकारात्मक हो।
हजुर
खास गरी मधेसी सीमान्तकृत वर्गको लागि त तपाईँको यो वरदान नै हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र वरदान नै हो। तपाईँ त्यति बेला राजतन्त्रको कुरा गर्नुहोस् होइन, राणाकालको कुरा गर्नुहोस्, त्यो त्यति बेला मधेसको के अवस्था थियो? यहाँसम्म कि पासपोर्टसम्म लागेको अवस्था थियो भीमफेदीमा। तपाईँको नीति निर्माण तहमा हाम्रो मधेसी समुदायहरू पुग्न सकेको थिएन। तपाईँको यस्तो बजेटहरू जुन गाउँ गाउँमा चाहिँ अहिले जताबाट जे जसरी गए पनि 5-10% खाए पनि त त्यो त विकास त भइराखेको अवस्था छ नि। यस्तो खालि सङ्घीयताको नाममा बदनाम गरेर चाहिँ फेरि पुरानो तन्त्र चाहिँ फर्काउने काम, फेरि खसवादीले राज गर्ने काम को लागि यो बहानामा भइराखेको छ। त्यस कारणले के छ कि हामी कतै न कतै चुकेका छौँ। त हामी यो गाडी त एकदम लेटेस्ट गाडी छ, ड्राइभरहरू केही गलत परेको छ, त्यो ड्राइभरलाई चाहिँ चेन्ज गर्नुपर्ने अवस्था छ, चाहे केन्द्रमा होस् चाहे प्रदेशमा हो। यसमा हामी चाहिँ सचेत हुनुपर्छ। यो तन्त्रको विषयमा कुनै पनि किसिमको टिका टिप्पणी चाहिँ गर्नु हुँदैन। यो तन्त्रलाई नै अहिलेको जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ यसैलाई मजबुत गर्नको लागि, यो सङ्घीयतालाई थप अधिकार दिनको लागि, सुदृढ गर्नको लागि, भ्रष्टाचार निवारण सम्बन्धी तपाईँको लोकपाल आयोग गठन गरेर हुन्छ कि श्वेतपत्र जारी गरेर हुन्छ, एक चरण पुरै सफैया गर्नुपर्ने हुन्छ कि जसले अहिलेसम्म चाहिँ मेन स्ट्रिममा बसेर ठुलो ठुलो काण्ड घोटालाहरू गरेको छ। यहाँ हामी पुरै 7वटा प्रदेशमा 7% बजेट छ, 1% यानि कि बजेटको 1% बजेट मतलब हाडाहाडीमा हेर्दाखेरि त्योभन्दा पनि कम छ मध्य प्रदेश सरकारले पाएको छ। त यो 1%मा यति हाल्लागुल्लामा हामी फसिराखेका छौँ। तर चाहिँ केन्द्र सरकारको मातहतको चाहिँ ती व्यक्तिहरूले चाहिँ हेर्नुहुन्छ भने तपाईँको आँखा झ्वाम गर्ने बित्तिकै अर्बौँ करोडौँको घोटाला चाहिँ एकैछिनमा चाहिँ नीतिगत भ्रष्टाचारहरू गइराखेको अवस्था छ। किनभने ठुलो ठुलो घोटालाहरू हेर्नु सबै केन्द्रले नै गरेको छ र त्यहाँ बसेका मान्छेहरू को को छ? त्यही खसवादीहरू छन्। राज्य सत्ता अहिलेसम्म जक्रेर बसेकाहरू छन्, तर झुटमुटमा बदनाम चाहिँ मध्य प्रदेश र सङ्घीयतालाई गरिराखेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यो के छ कि यो मतलब एकदमै षड्यन्त्रको तहत प्राप्त उपलब्धि, प्राप्त अधिकारलाई जनताको यो मास्ने काम चाहिँ भइराखेको अवस्था छ। यसमा सबै सचेत वर्ग चाहिँ जागरुक हुनुपर्छ।
यो तपाईँले भनेको कुरामा त सहमत होला होइन, तर अब अहिले त मधेस प्रदेशमा आफ्नै प्रदेशले, आफ्नै मधेसले, आफ्नै मधेसीले आफ्नै नेतृत्व गरिराखेको अवस्थामा जुन यो किसिमको भ्रष्टाचारको कुराहरू छ, जुन यो किसिमको व्यतिथिको कुराहरू छ, यसले त अब कहीँ न कहीँ यो बहाना बनाएर तपाईँहरूले बस्ने अब दिन्छ र?
त्यही त चुक्नु हुँदैन, यसमा बहाना गर्ने वातावरण चाहिँ दिनु हुँदैन। चाहिँ दिएको छ, त्यही त भन्दैछु, दिएको छ, त्यो गलत भइरहेछ, त्यो त स्वीकार गरिराखेको छु।
तर छ त अहिले
यस्तो व्यथितिलाई अन्त गर्नुपर्छ।
कसरी रोक्ने त? तपाईँहरूले के गर्नुहुन्छ
त अन्त गर्नलाई त नीति हामी बनाइरहेछौँ नि, हामी त फेरि अहिले पनि आउनको लागि नीति बनाइरहेछौँ, पहिला पनि बनाएकै थियो, तर अब थप कडाइको साथ हामी त्यसलाई लागू गर्ने गराउने।
हजुर,
यो सिकायत चाहिँ जनमत नेतृत्वको सरकार रह्यो भने अब पाउँदैन जनताले।
अब यो जनमत भन्दा पनि हाम्रो मधेस प्रदेशमा यो खालको सिकायत अथवा यो खालको बदनामी रोक्नलाई के हुन सक्छ उपाय, अथवा कस्तो खालको दबावै चाहिन्छ हाम्रो विधायकजीहरूलाई कि?
होइन, दबाब त सबै ठाउँ ठाउँबाट चाहिन्छ, बिना नागरिकको सहभागिताको तपाईँको कुनै पनि मोडेल सफल हुँदैन होइन।
हजुर
अहिले नै जसरी अडान लियो नि जनमत पार्टीले कि हामी यो उपभोक्तामा जानु हुँदैन, सङ्कल्प प्रस्ताव फेरि त्यो पास गरेर उपभोक्ता समितिलाई दिनु हुँदैन, टेन्डरैमा जानुपर्छ। लास्टसम्म त लडेको हो, तपाईँहरूले सबैलाई थाहै छ कि अन्तिम क्षणसम्म लडेको हो।
हजुर,
यस्तो अवस्था आइदियो कि पुरै बजेट फ्रिज गरिदिन्छ कि सरकार छोड्नुपर्छ, दुईटा बाधात्मक अवस्था आयो। फेरि यस्तो किसिमको उनीहरू षड्यन्त्र गर्दै जो सरकार छोड्यो भने के भनेर जनमत पार्टीले बदनाम गर्ने अवस्था आउँथ्यो कि यिनीहरूलाई मौका दियो, यिनीहरूले गर्न सकेन, यस्तो भनिहाल्छ।
त्यो त भनिहाल्छ नि विपक्षीले त,
त दुवैतिरबाट एक ठाउँमा खाडल छ र एक ठाउँमा खाइ छ, यस्तो अवस्था बनाइदियो कि। त त्यस कारणले बाधात्मक अवस्थामा पनि त्यो पनि जुन ऊ लागू भयो त्यो विधायकहरूलाई दिने गरी, त्यसैले योजना बेच्ने गरी त्यो कुनै किसिमको त्यो सङ्कल्प प्रस्तावमा निर्णय भएको छैन। त्यो त उपभोक्ता समिति बनाउने पनि के हो, सम्बन्धित कार्यालयले वाडा कार्यालय अथवा पालिकामा पठाउनु पर्ने हो त्यो चिठी, जुन योजनाको चिठीको जुन अहिले बढी चर्चा परिचर्चा चलिरहेछ। तर त्यसैमा चाहिँ के गरिएको छ, त्यो सिफ्ट गरिएको छ, प्रदेश सांसदको पिएले यिनीहरूले गरेर सिफ्ट गरेको यस्तो कुराहरू आइराखेको अवस्था छ। त्यहीबाट चाहिँ अलि व्यथिति चाहिँ देखिएको हो।
जे होस् घुमाएर भए
तर अल्टिमेटली चाहिँ काम त भए, काम होस् भनेर हाम्रो चाहना थियो, जसरी भए पनि।
पनि उहाँहरूकै कब्जामा त्यति पैसा चाहिँ पुगेको छ, डाइरेक्ट छुट्याउनु भन्दा पनि इन्डाइरेक्टमा चिठी भन्ने पुगेको छ। अब तपाईँ प्रदेशमा कार्यकारी भूमिकामा त हुनुहुन्न जनप्रतिनिधिको रूपमा, तर तपाईँ जनप्रतिनिधिसँग सँगै बसेर एउटा अध्यक्ष भएपछि तपाईँको छलफल, तपाईँको संवादहरू भइरहन्छ। यो नयाँहरू आएर काम गर्न कतिको गाह्रो छ त?
नयाँहरूलाई त झन् गाह्रो हुन्छ नि, नयाँलाई त झन् गाह्रो छ। तपाईँ चारैतिर चेपुवामा पर्नुहुन्छ, केही फरक गर्न चाहनुहुन्छ, तपाईँ चेपुवामा पर्नुहुन्छ। तपाईँको अहिलेको पनि त मुख्यमन्त्री देखिराख्नु भएको छ, तपाईँहरू 18 घन्टा चाहिँ काम गरिराखेको अवस्था छ जनताको लागि, आफै फ्रन्ट लाइनमा बसेर पनि सब। तर सबै टिमले त सहयोग गरेको छैन नि।
हजुर
धेरै जसो चाहिँ अब अस्पतालको सन्दर्भमा ठुला ठुला नेता कार्यकर्ताहरूको, विभिन्न पार्टीको माननीय सांसद मेयरहरूको अस्पताल नजिकको व्यक्तिहरूको अस्पताल बन्द गरिएको छ। तर उहाँ त कसैले दायाँ बायाँ गरिराख्नु भएको छैन, तर दबाब उहाँमाथि त छ नि, दबाब त धेरै छ, शिरमा कफन बाँधेर काम गर्नुपर्ने अवस्था छ।
छ।
त्यस कारणले हामी सबै चिजमा त्यति नकारात्मक नसोचौँ, जुन सकारात्मक कामहरू भइरहेछ त्यो पनि एउटा आशाको किरण हो र राम्रो गर्न सक्ने व्यक्ति, संस्था, राम्रो गर्न सक्ने राजनीतिक दल, उनीहरूलाई चाहिँ सपोर्ट र के भन्छ सहकार्य गर्न सक्नुपर्छ र हौसला चाहिँ बढाउनुपर्छ।
के लाग्छ अब हाम्रो मधेस प्रदेशको बजेट हामी कहाँ त चलन छ नि, वैशाखमा सुरु हुने असाढमा सिद्ध्याउने, अरू प्रदेशको हेऱ्यो भने लगभग धेरै प्रतिशत कामहरू भइसकेको हुन्छ हामी यसो वेबसाइटहरू हेर्दाखेरि, कामहरू हेर्दाखेरि। तर यहाँ अन्तिममा आएर काम गर्ने चलन छ, बजेट फ्रिज गर्ने चलन छ, तर पनि सङ्घीय सरकारले दोष दिने चलन छ।
त्यो तपाईँ यो पनि राम्रो कुरा गर्नुभयो। तपाईँले जानकारी होला कि अधिक के भन्छ नि कारणले उपभोक्ता समितिमा जाने कि टेन्डरमा जाने, यसै विषयमा कन्फ्युजनमा लाग्छ म चाहिँ। तर तैपनि अहिले तपाईँ हेर्नुहुन्छ भने, म पहिला पनि भने कि हाम्रो पर्यटन मन्त्रालय छ, त्यसमा हेर्नुहुन्छ भने तपाईँको 80% योजना तपाईँको टेन्डर भइसकेको अवस्था छ। त्यो चाहिँ कामहरू सबै प्रोग्रेसमा छ। र यसपालि चाहिँ असारमा हुनुभन्दा पनि अहिले मलाई लाग्छ कि अहिलेसम्म यो 7 वर्षको पिरियडमा सबभन्दा बढी पर्सेन्टेज बजेटको खर्च यसपालि हुन्छ जस्तो हाम्रो एउटा त्यो अनुसारले काम भइराखेको अवस्था छ।
हजुर
तैपनि म पहिला पनि भने कि सबै चिज हाम्रै हातमा छैन। यहाँ कर्मचारीहरूको बदमासी छ, यहाँ तपाईँको मन्त्रालयको तपाईँको सचिवहरू लगायत अन्य त्यो चाहिँ कार्यान्वयन गर्ने चाहिँ जुन के भन्छ नि ब्युरोक्रेटिक सिस्टम, त्यहाँ व्यथिति छ।
हजुर,
तपाईँको यहाँ यो गठबन्धनको सरकारले पनि धेरै किसिमको खिचातानी भइराखेको अवस्था छ। एउटा योजना संशोधन गर्नलाई एउटा जिल्लामा परेको छ, अर्को जिल्लामा त्यसलाई खालि सिफ्ट गर्नलाई सम्बन्धित कार्यालयमा पनि महिना लागिराखेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यो बाधा व्यवधानहरू चिर्दा पनि चिर्दा चिर्दै यति भए पनि तपाईँको मलाई लाग्छ कि यसपालि धेरै राम्रो पर्फर्मेन्स हुन्छ र यही सरकार निरन्तरता पायो भने हाम्रो जनमत पार्टी नेतृत्वको आउने जुन आर्थिक वर्ष छ त्यसमा एकदमै मतलब व्यापक चाहिँ काम गर्ने तरिकादेखि लिएर सबै चिजमा चाहिँ तपाईँको परिवर्तन आउँछ।
परिवर्तन आउँछ। अब अहिले हामी यो सन्दर्भ सँगसँगै जोडौँ, थोरै अघि पनि कुरा गरेका थियौँ गर्न चाहिँ हामी एकातिर गणतन्त्रवादीको शक्ति प्रदर्शन गर्ने र एका चाहिँ अब मान्छेहरू यो ठिक भएन सबैले फाल्नुपर्छ, व्यवस्था नै उल्ट्याउनुपर्छ भन्ने जुन सोसल मिडियाहरूमा देखिएको छ, त्यत्तिकै ग्रासरुटमा छ कि अझ पनि पकड छ राजनीतिक दलहरूको, तपाईँहरूको पकड छ भनौँ न?
होइन, यसमा त के छ कि खास गरी नेपालमा चाहिँ हावाको कुरा बढी हुन्छ कि यथार्थपरक भन्दा तथ्यभन्दा हावाको कुरा हावामा बढी चाहिँ पछाडि लाग्ने कुरा, लहै लहैमा बढी लाग्ने कुरामा बढी चाहिँ हुन्छ, जसमा कतै न कतै सोसल मिडिया, युट्युबहरू, टिकटकहरूको धेरै मतलब योगदानै भनौँ त्यसको योगदान छ के।
हजुर, भूमिका छ।
तथ्यमा हामी जाँदैनौँ कि। तथ्यको कुरा गर्दाखेरि मान्छे भन्छ कि गणतन्त्रमा केही भएन, राजतन्त्रमा सबै भइराखेको थियो, अहिले टाइम तपाईँको भएको, तपाईँ मसँग त डाटै छ त्यसको, यदि डाटा चाहियो भने म त पुरै डाटा दिन सक्छु, तर मान्छे डाटा लिनलाई समेत तयार छैन के, बुझ्नलाई समेत तयार छैन।
के भयो त? तपाईँहरू किन बताउन सकिरहनु भएको छैन? तपाईँहरू किन जनतामा बताउन सकिराख्नु भएको छ? के भयो यस्तो?
म तपाईँलाई अब दुई चारैवटा डाटा तपाईँको बताइरहेछु, हेर्नुहुन्छ भने तथ्यमा कुरा गर्नुपर्छ के।
त्यही त, तपाईँहरू के गर्नुभयो कि तपाईँहरूको कुनै सुन्ने जनता तयार छैन?
अब जस्तै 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 म दुई चारवटा कुरा तपाईँले अहिले मौका पाएको छु, यदि टाइम छ भने दुई चारवटा कुरा नै म राखिदिन्छु।
हजुर हजुर, हुन्छ, भन्नुहोस् न।
ल हेर्नुहोस्, यहाँ गणतन्त्रको उपलब्धि केही भएन, खालि नेता मात्रै पोसिए, यो कुराहरू तर डाटाले चाहिँ अर्कै चिज बताउँछ के।
हजुर
डाटाले के बताउँछ कि तपाईँको स्वास्थ्य, शिक्षा र जीवन स्तरमा आधारित बहुआयामिक गरिबी सूचकाङ्क, जसलाई MDPI ले पनि चाहिँ तपाईँको सुधारको अवस्था देखाउँछ, जुन तपाईँको 2006मा 59%बाट घटेर 2019मा 17.4मा पुगेको छ। मतलब यो गरिबीको सूचकाङ्क के, या अर्थात् गरिबी कम भएको अवस्था छ।
हजुर
हेर्नुहोस् त कस्तो डिजास्टर परिवर्तन छ, 59%बाट 17%मा झरेको अवस्था छ। यो तपाईँको विश्वको जुन रेसियो छ त्यसभन्दा पनि नेपाल यसमा बढी ग्रुम गरेको अवस्था छ।
हजुर,
त्यस्तै जुन हामी मेन भन्छौँ जिडिपी, अर्थात् प्रति व्यक्ति जिडिपी जुन पञ्चायतकालको समयमा स्थिर थियो, तर 1990मा चढ्न थाल्यो र नेपालमा गणतन्त्र बनेको 2008 सम्ममा यो तीव्र रूपमा बढ्यो र 1960मा नेपालको प्रति व्यक्ति आय जम्मा $50 थियो, $50 थियो र तर त्यसपछि जब गणतन्त्रमा पुग्यो त 185मा पुगेको थियो र अहिले 1399 प्रति व्यक्ति आय अहिले तपाईँको यो विश्व ब्याङ्कको डाटाले देखाउँछ, यो कुनै व्यक्तिले बनाएको डाटा छैन।
पुगेको छ।
जोड्नुहोस् त, जिडिपी तपाईँको त्यति बेला कति थियो? $50 राजतन्त्रमा प्रति व्यक्ति तपाईँको आय।
अच्छा,
अहिले तपाईँ हेर्नुहुन्छ भने 1399 पुगेको चाहिँ डाटाले बताउँछ कति ठुलो विकासको फड्को मारेको छ। त्यस्तै गरिबी नेपालको विगत 50 वर्षको विकासलाई गहिरो रूपमा हेर्दा मिश्रित देखाउँछ र 1991मा प्रत्येक 2 नेपाली मध्ये एक गरिबी रेखा मुनि बस्थे, यो 15.1%मा चाहिँ झरेको थियो। बिजुली तपाईँ हेर्नुहुन्छ भने 1990मा पञ्चायतको अन्त्यसमयमा नेपालले मात्र 227 मेगावाट उत्पादन गरेको अवस्थामा क्षमतामा अहिले लगभग 2700मा पुगेको छ र अर्को 3000 मेगावाट परियोजना अहिले निर्माणाधीनको अवस्थामा छ। त्यस्तै तपाईँको सुरक्षित पिउने पानीदेखि लिएर औसत जीवन प्रत्याशीदेखि लिएर शिशु मृत्यु दरमा त एकदम धेरै ठुलो परिवर्तन, विश्वमा यो चाहिँ धेरै ठुलो चाहिँ परिवर्तन मानिन्छ। चाहिँ यसको चाहिँ डाटा हेर्दाखेरि शिशु मृत्यु दर आज प्रति 1000 जन्ममा 21मा झरेको छ, जुन 1960मा लगभग 200मा थियो। पहिला 1000मा 200 मर्थ्यो भने अहिले चाहिँ तपाईँको 21 जनाको मात्रै मृत्यु भइराखेको अवस्था छ। धेरै ठुलो परिवर्तन भएछ। यस्तै सडक सञ्जाल, अस्पतालको बेडको पहुँच, महिला जनसाङ्ख्यिक प्रतिशत तपाईँ हेर्नुहुन्छ भने पहिला महिलाहरू घरको चुल्हा चौकामा चाहिँ बस्नुपर्ने बाध्यात्मक अवस्था थियो। अहिले संवैधानिक यो गणतन्त्र, संवैधानिक गारन्टी यो गणतन्त्रमा दिएको छ कि तपाईँको महिलाको प्रतिनिधित्व तपाईँको विश्वको मानचित्रमा एकदमै सम्मानजनक चाहिँ रहेको पाइएको छ। त्यस्तै तपाईँको सडकदेखि लिएर सबैको डाटा मसँग छ, तर मान्छे यहाँ डाटाको कुराहरू गर्दैन कि यसको आर्टिकलै लेख्नुपर्छ।
हजुर, यो डाटा, हजुर, अब यसको लागि तपाईँहरूको राजनीतिक दलको अथवा जुन चाहिँ यही संविधानलाई टेकेर अहिले जनप्रतिनिधि हुनुहुन्छ, सेवा सुविधा लिइरहनु भएको छ प्रदेशदेखि लिएर स्थानीय तह सङ्घसम्म, उहाँहरूले किन चाहिँ पछाडि पर्नु भएको छ त यो जनताले बुझाउनु पर्यो।
होइन, हामीले त बुझाउने प्रयास गरिरहेको त्यस्तो प्लेटफर्म अहिले फेरि भन्दैछु नि, हावाको पछाडि पऱ्यो।
हजुर
सिधा कुरो, सिम्पल कुरो के छ कि जुन प्रतिगामी शक्ति, जुन खास गरी मधेसी सीमान्तकृत भुइँ तहको मान्छेलाई यो आजाद देशको गुलाम नागरिकको सरह अहिलेसम्म सोच्दै आइराखेको थियो, त यो प्रोग्रेसिभ व्यवस्थामा यो आरक्षणको माध्यमले होस्, सङ्घीयताको माध्यमले होस्, ठाउँ ठाउँमा यो मधेसी, दलित, उत्पीडित, अल्पसङ्ख्यक महिला चाहिँ देशको नीति निर्माण तहमा किन पुगिराखेको छ, ठुलो ठुलो चाहिँ यो कर्मचारी तन्त्रमा किन पोस्टमा पुगिराखेको छ, हुम्ला जुम्ला हरेक ठाउँमा तपाईँ देख्नुहुन्छ भने तपाईँको मधेसीको प्रतिनिधित्व, मधेसी हाकिम भएको चाहिँ पुगिराखेको छ। जसले हामीले दिनरात सलाम गर्थ्यो त्यही समुदायको मान्छेले हामीले सलाम गर्नुपर्ने अवस्था आएको छ। बसेर टेबल टक गर्ने सम्मको यिनीहरूको हैसियत आएको छ। विकासको बजेट हामी 100 निकाल्दाखेरि त्यहाँ मधेसमा 20 रुपियाँ मात्रै जान्थ्यो, अहिले 80 रुपियाँ किन गइराखेको छ? होइन, यो कुरा चाहिँ पचिराखेको छैन के। त्यस कारणले फेरि खास गरी यो मधेसी सीमान्तकृत वर्गलाई यो आजाद देशको गुलाम नागरिक बनाउने, प्राप्त उपलब्धिलाई खोज्ने, फेरि अधिकार विहीन बनाउने यो षड्यन्त्रको तहत हामी त यो भन्छौँ, यो ठुला दल पनि चाहिराखेको छ कि यही बहानामा सङ्घीयता पनि खत्तम भइहालोस्, गणतन्त्र पनि खत्तम भइहालोस्। किनकि जुन तन्त्र भए पनि त यिनीहरू नै राजपाट गरेको छ नि, राजालाई ढोगेर भए पनि, पाउमा चाहिँ चढावन चढाएर भए पनि त यिनीहरूकै जुन जेनेरेसनहरू छ यिनीहरू नै त्यति बेला मन्त्री प्रधानमन्त्री बनेको होइन, अहिलेकोहरू त्यही पार्टीको नेताहरू पनि त त्यही तन्त्रमा मजा लिएकै छ। त उनीहरूलाई चाहिँ खोसिने केही होइन। जुन खास गरी खस्य समुदायको जुन वर्चस्वशाली समाज हामी भन्छौँ त्यो त त्यति राणाकालमा पनि लाभ लिएको हो, राजाकालमा पनि लाभ लिएको हो, बहुदलमा पनि लिएको हो, निर्दलमा पनि लिएको हो, संवैधानिक राजतन्त्रमा लिएको र अहिले पनि लिइराखेको छ। त उनीहरूलाई त खोज्नुपर्ने त केही छैन। खोज्नुपर्ने त हामीले यो बुझ्नुपर्छ कि मधेसी सीमान्तकृत वर्ग जुन हामी प्राप्त उपलब्धिलाई लिएर हामी जुन अहिले एउटा धक्का दिइराखेका छौँ, एउटा समान नागरिकको तहत हामी बाँच्न जुन खोजिराखेका छौँ, त्यसमा यो धेरै ठुलो षड्यन्त्रको तहत फेरि ब्याक गियरमा चाहिँ लग्ने चाहिँ प्रयास भइरहेको छ। याद गर्नुहोला, राजतन्त्रमा एउटा गाउँघरमा सामान्य एउटा पुलिस हवलदार जाँदाखेरि घरमा लुकेर बस्नुपर्ने अवस्था थियो। अहिले त हामी सिडिओसँग टेबल टक गरिरहेछौँ नि, एसपीसँग पनि टेबल टक चाहिँ गरिराखेको आम जनताको एउटा हैसियत भएछ। मन्त्रीसम्म पुगेर आफ्नो कुरा राख्ने, काठमाडौँसम्म पुगेर आन्दोलन गर्न सक्ने एउटा क्षमताको विकास भएको छ। यो चाहिँ संवैधानिक सुनिश्चितता हो। त्यस कारणले गर्दाखेरि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रभन्दा यो बेस्ट चाहिँ उपाय केही छैन। झन् हामी के भन्छौँ, जनमत पार्टीको एजेन्डा हो कि यो पनि प्रोग्रेसिभ गणतन्त्र हुनुपर्छ, नौलो गणतन्त्र हुनुपर्छ, जसमा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री होस्, प्रत्यक्ष निर्वाचित तपाईँको मुख्यमन्त्री होस्, प्रत्यक्ष निर्वाचित यो जति संवैधानिक अङ्गको जुन प्रमुखहरू अहिले राजनीतिक कोटाबाट चाहिँ नियुक्त भइराखेको छ, त्यो चाहिँ नभएर एउटा खुला प्रतिस्पर्धाबाट चुनावबाट हुनुपर्छ भनेर हामी मान्यताको साथ एउटा नौलो गणतन्त्र स्थापनाको लागि हामी चाहिँ अगाडि बढिरहेका छौँ।
हजुर, जे होस् तपाईँले अहिले गणतन्त्रको उपलब्धिहरू चाहिँ खास गरी मधेसी, दलित, अल्पसङ्ख्यक समुदायलाई बढी चाहिँ लाभ भएको छ र यो चाहिँ खोसिनु हुँदैन, यसको लागि तपाईँहरू लाग्नुहुन्छ भन्ने आशयको तपाईँको कुराहरू चाहिँ आयो। कार्यक्रमको अन्तिममा छौँ हामी, यो बहसको अन्तिममा छौँ। जाँदा जाँदै अहिलेको वीरगञ्जको अवस्थामा अब यो फेरि धार्मिक र राजनीतिक कुरा भन्दा पनि के भन्नुहुन्छ अहिले वीरगञ्जको विषयमा?
होइन, वीरगञ्ज चाहिँ सुनियोजित रूपले चाहिँ विभेदमा परिँदै आएको हो।
हजुर
तपाईँको विभिन्न बहानाले यसलाई बर्बाद गर्ने, विभिन्न बहानाले यसलाई बदनाम गर्ने कामहरू हुँदै आएको हो। तर हामी अब चुप लागेर बस्नु हुँदैन। सबै सचेत नागरिकहरू कुनै पनि नाममा, धर्मको नाममा हो, राजनीतिको नाममा हो, यसलाई चाहिँ अब युद्ध क्रीडा स्थल हामी बनाउन चाहिँ चाहँदैनौँ र बनाउँदा पनि बनाउँदैनौँ। यसलाई चाहिँ अशान्त मचाउने तत्त्वहरूको आइडेन्टिफाई गरेर कडा कारवाही गर्ने हामी म्यान्डेट चाहिँ स्थानीय प्रशासनलाई दिएका छौँ। 5 बुँदे सहमति हामी गराएका छौँ र यो वीरगञ्जलाई हामी पुनः पहिलाको लयमा फर्काउने चाहिँ हामी प्रयास गरिरहेका छौँ। अहिले पनि 2 बजे हाम्रो सर्वदलीय मिटिङ छ। हामी चाहिँ यसमा दिनरात फिल्डमै छौँ र यसलाई कसरी शान्तिपूर्ण माहौल बनाउने, कसरी आपसी सद्भाव भाइचारा स्थापित गर्ने, त्यसमा चाहिँ सबैको सहयोग चाहिन्छ। खास गरी तपाईँको डिजिटल मिडियाको धेरै सहयोग चाहिन्छ। यसमा चाहिँ धेरै मान्छेहरू यस्तो भड्काउ पनि कुरा गरिराखेको छ, यो चाहिँ आगोमा घिउ थाप्ने कामहरू गरिरहेको छ, त्यसलाई पनि हामी खबरदारी गर्न चाहन्छौँ कि हामी कसैलाई चाहिँ बक्स्नेवाला छैनौँ। यो अपराधको, क्राइमको, आतङ्कवादको कुनै पनि रङ रूप, कुनै पनि धर्मजात हुँदैन, कुनै पनि पार्टी हुँदैन। यो चाहिँ जम्मू काश्मीर होइन, यो वीरगञ्ज हो। यो वीरगञ्ज पवित्र नगरी हो, धार्मिक नगरी हो, वीरगञ्ज एउटा शान्तिको नगरी हो।
बहसमा आज समसामयिक विषयमा बहस गऱ्यौँ, प्रदेशको सरकार प्रदेश सभामा उठेको विषयको बारेमा छलफल गऱ्यौँ र अहिलेको यो गणतन्त्रवादी र एउटा गणतन्त्र विरोधी भनौँ विषयमा पनि छलफल गऱ्यौँ। सँगै जाँदा जाँदै वीरगञ्जको अवस्थाको विषयमा छलफल गऱ्यौँ। छलफलको लागि, बहसको लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि यस्तो सेन्सिटिभ विषयमा चाहिँ कुराहरू राख्ने चाहिँ मौका दिनुभयो। यो सम्पूर्ण तपाईँहरूको टिमलाई, यो रेस खबर, नारायणी एफएम लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद।
नारायणी बहस आजलाई यति नै। फेरि पनि अर्को विषयमा हामी अर्को व्यक्तिसँग बहस लिएर आउने नै छौँ। तबसम्मको लागि नमस्कार, धन्यवाद।